अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी नयाँ बानेश्वरको चोकैमा आइसकेका छौँ, जहाँनिर मेन भवन पनि छ, त्यसको छेउमा आइसकेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि को कोले देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। अनि को कोले हेरिराख्नु भएको छ लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आज हामी तपाईँहरूलाई यहाँनिर जुन ललित कलाद्वारा यहाँ बनाइँदै गरेको जुन चित्रहरू छन्, पुरानो पुरानो चित्रहरू छन्, त्यो चित्रहरू हामी तपाईँहरूलाई देखाउनको लागि यहाँ नयाँ बानेश्वरको चोकैमा आइसकेका छौँ। आउनुहोस्, त्यो कलाकृतिहरू के कस्तो बन्दैछ अनि जुन चित्र बनिरहेको छ त्यो चित्रहरू चाहिँ ठ्याक्कै यही पार्कको वालहरू बन्दैछ, केन्द्रद्वारा बनाइँदैछ। हामी त्यो चित्र हेर्नको लागि गइरहेको छौँ र तपाईँहरूलाई पनि देखाउनको लागि गइरहेको छौँ। यहाँनिर हेर्न सकिन्छ जुन हामी त्यो चित्रहरू देखेर पनि सायद पुरानो पुरानो यादहरू झल्किने खालका चित्रहरू छन् त्यहाँनिर बनाइएका छन्। हामी त्यो चित्र हेर्नको लागि गइरहेको छौँ। अनि देश तथा विदेशबाट छरिएर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि के कस्तो लाग्छ भिडियोहरू यसो सजेसन पनि दिनु होला। यही हो, यही पार्कको वालहरूमा बनाइएको छ। तपाईँहरूलाई हामी त्यो देखाउनको लागि हामी गइरहेको छौँ। यो चाहिँ सबै फुटपाथ हो जुन निकै नै ठुलो छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सुन्दर र निकै नै राम्रो चित्रहरू छन्। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले एकदम पुरातात्विक पुरानो पुरानो यादहरू झल्किने खालका यहाँ वालमा पेन्टिङहरू देख्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँ महानगरपालिकाद्वारा बनाइएको चित्रहरू हो भने त्यसमा काम गरिराख्नु भएको जुन ललित कला केन्द्रका साथीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले बनाइदिनु भएको यो पेन्टिङहरू हेर्न सक्नुहुन्छ। निकै नै राम्रो र निकै नै आकर्षक रूपमा बनाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ एकदम पुरानो यादहरू झल्किने खालका यहाँनिर चित्रहरू छन्। तपाईँहरूलाई हामी देखाउँदैछौँ। यो पुरै वालहरूमा यसरी सजाइएका छन्। त्यहाँनिर दुईतिरै केही पानी अथवा केही खानेकुरा बोकेर यसरी खोला तर्दै हुनुहुन्छ। अनि बिचमा हेर्न सक्नुहुन्छ काठको बनाइएको पुल। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ चित्र हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मकैबारीमा यसरी गाईहरू आएर यसरी मकै खाँदाको क्षणमा चाहिँ धपाउँदै गरेको यो चित्र हो। अनि यहाँनिर देख्न सक्नुहुन्छ राजाको पालामा यो ट्रली बसको युज गरिएको थियो, ट्रली बस चलाइएको थियो। अहिले त्यो ट्रली बस लोप भइसकेको छ, कहीँ कतै देख्न पाइँदैन। भने यो राजाको पालामा थियो यो बस चाहिँ हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै यो पुरानो यादहरू झल्किने खालका वालमा पेन्टिङ यसरी झल्काइएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यसरी जुन इलेक्ट्रिकबाट चल्ने यो ट्रली बस हो, यहाँनिर जुन यो बानेश्वरमा यसरी झल्काइएको छ। अनि पुरानो पुरानो यादहरूको यो जुन यादहरू छ नि, त्यो यादहरू चाहिँ यो यसरी वालमा उतारिएको छ, जुन ललित कला केन्द्रद्वारा यसरी झल्काइएका छन्। भने यो काठमाडौँ महानगरपालिकाले चाहिँ निकै राम्रो र निकै नै सुन्दर पेन्टिङहरू छानेर यसरी वालहरूमा बनाउनुको लागि लगाइएका छन्। भने यहाँनिर हेर्न सक्नुहुन्छ यिनीहरूमा यसरी पानी झिकिराखेको हुन त काठमाडौँ महानगरपालिकाले यस्तो कामहरू, यस्तो पेन्टिङहरू ठाउँ ठाउँमा बनाउन लागेको छ भने जुन पेन्टिङहरू बनाइएका छन् ललित कलाद्वारा निकै नै सुन्दर र निकै नै आकर्षक पेन्टिङहरू छन् तिनीहरू। यहाँनिर हेर्न सकिन्छ यो पानी भरिरहेको गाग्रीमा यति राम्रो यति सुन्दर तस्बिर छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अझ रियलिस्टिक फोटो हेर्नुहुन्छ, अझै पेन्टिङ हेर्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै राम्रो र निकै नै उत्कृष्ट पेन्टिङहरू। अनि यो पेन्टिङहरू पनि आउँछन् है। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा धानहरू काटेर त्यहाँ बाली जति पनि छन् त्यहाँनिर चाहिँ सुकाउँदै गरेको अनि त्यहाँनिर चाल्दै गरेको त्यहाँनिर देख्न सक्नुहुन्छ। धानहरूको ठाउँ ठाउँमा ढिस्को लगाएर राखेको। हुन त अहिलेको जेनेरेसनमा यस्तो देख्न निकै नै मुस्किल पर्छ। पहिला पहिलाको जेनेरेसन जुन थियो त्यो जेनेरेसनमा चाहिँ यो सबै थिए। अहिले पनि हुन त गाउँ गाउँमा गइयो भने पाइन्छ। अहिले सहरी क्षेत्रमा चाहिँ यस्तो खालको जेनेरेसनमा यस्तो जुन छ यो चाहिँ देख्न पाइँदैन, किनभने त्यो चाहिँ पुरानो जति पनि थिए सबै लोप हुँदै गइरहेको छ। अब त्यो सायद भोलिको दिनहरूमा यो पनि लोप भएर जान्छन् होला। जुन गाउँ गाउँमा जति पनि यस्तो किसिमले धानहरू केलाउनेदेखि लिएर त्यो धानहरू घरभित्र आउँदाखेरि यसरी आँगनमा यसरी ढिस्को लगाएर राखिएको हुन्थ्यो, अहिले त्यो देख्न पाइँदैन। अनि यता हेर्न सक्नुहुन्छ। अनि यहाँनिर जुन मकैको बारीमा यो एउटा साँडे यहाँ पसेको रहेछन्, पसेको देखाइएको छ। अनि यहाँनिर चाहिँ एकजनाले त्यो साँडेलाई धपाउनको लागि यसरी गइराख्नु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यसो जाँदाखेरि क्या भित्रै उसमै छिरे जस्तो लाग्छ कि बारीमै छिरे जस्तो लाग्छ क्या, त्यस्तो खालको पेन्टिङ छन् कि निकै नै राम्रो निकै नै सुन्दर पेन्टिङहरू छन् जुन यो ललित कलाद्वारा बनाइएका पेन्टिङहरू हुन्। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ मात्रै होइन कि जस्तै उता बिएस निकेतनको वालमा पनि यस्तै खालका पेन्टिङहरू छन्। अनि सँगसँगै उता माइती मण्डलानिर पनि पेन्टिङहरू बनाइएका छन्। अनि गाउँमा हाँडी गाउँमा पनि यस्तै खालको पेन्टिङहरू बनाइएका छन्। हामी त्यो पनि देखाउनेछौँ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यतिसम्म पेन्टिङहरू सिद्धिसकेको छ, जुन निकै नै सुन्दर र निकै नै पुराना यादहरू झल्किने खालका पेन्टिङहरू बनाइएका छन्। यहाँनिर देख्न सकिन्छ। तपाईँहरू यहाँनिर भिजिट गर्न सक्नुहुन्छ, हेर्न आउन सक्नुहुन्छ के कस्तो पेन्टिङहरू बनाइएका छन् तिनीहरूको अवलोकन गर्न सक्नुहुन्छ। जुन काठमाडौँ महानगरद्वारा यो सबै पेन्टिङहरू ठाउँ ठाउँमा उतारिँदैछ। जुन पुरानो पुरानो यादहरू छन् त्यो तस्बिरहरू यसरी ललित कला केन्द्रद्वारा यसरी बनाइँदैछ, हेर्न सक्नुहुन्छ। यो ललित कला र काठमाडौँ महानगर मिलेर बनाइराख्नु भएको छ यो पेन्टिङहरू। अनि यो पेन्टिङहरूमा चाहिँ तपाईँहरूको यहाँ मात्र होइन कि हाँडी गाउँमा पनि निकै नै राम्रो र निकै नै उत्कृष्ट उत्कृष्ट पेन्टिङहरू बनाइएका छन्, त्यो पनि हामी देखाउनेछौँ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो बानेश्वर, राम्रो बानेश्वर भनेर यहाँ लेखिएको छ भने यो हेर्न सकिन्छ। ट्रली बस, कुनै समयमा यो ट्रली बस चल्थ्यो भने अहिले लोप भइसकेको छ। जुन अहिले ट्रलीको नाम पनि सुन्दैन, काहीँ कतै देख्दा पनि देखिँदैन। जुन राजाहरूको पालोमा यसरी ट्रली बसहरूको युज गरिन्थ्यो, यहाँनिर हेर्न सक्नुहुन्थ्यो, यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त त्यो जुन आर्ट गर्नुभएको उहाँहरू दाजुभाइ तथा दाजुभाइहरू यहाँनिर अहिले आउनु भएको छैन, सायद अन्त्यतिर पेन्टिङ गरिराख्नु भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै राम्रो, निकै नै सुन्दर अनि पुरानो पुरानो यादहरूको पेन्टिङहरू बनाउनु भएको छ नि। यतातिर हेर्न सक्नुहुन्छ जुन बुद्धम शरणम गच्छामि भनेर यहाँनिर चाहिँ यसरी बबलमा पेन्टिङहरू देखाइएको छ। अझै कोरिँदैछ, कोरिँदै भन्दा पनि सिद्धिसकेको छ भन्ने पनि हुन्छ यहाँनिर चाहिँ। अनि तपाईँहरूलाई हामी उता जुन हाँडी गाउँमा छ, हाँडी गाउँको पनि त्यो पनि देखाउनेछौँ। एकदम उत्कृष्ट र निकै नै राम्रो र निकै नै मनमोहक पेन्टिङहरू छन्, त्यहाँ पनि हामी देखाउनेछौँ। पक्कै पनि काठमाडौँ महानगरपालिका तथा बालेन शाहको जुन टिमले यो काम गरिरहेको छ निकै नै राम्रो र निकै नै उत्कृष्ट कामहरू कामहरू हुन्। किनभने हाम्रो जुन आउने जेनेरेसन अहिलेको जेनेरेसन छ, त्यो जेनेरेसनले चाहिँ यस्तो वस्तुकलाहरू बिर्सिँदै गइरहेको छ। अनि जुन पुरानो पुरानो यादहरू छन्, त्यो पुरातात्विक सम्पदाहरू छन्, त्यो सबै सम्पदाहरू मासिँदै गइरहेका छन्। अनि त्यसलाई याद दिलाउनको लागि भए पनि यसरी ठाउँ ठाउँमा पेन्टिङहरू बनाइँदैछ। त्यो पेन्टिङहरू बनाइयो भने यो जुन हाम्रो जेनेरेसन छ त्यो जेनेरेसनले पनि थाहा पाइयोस् कि योभन्दा अघिल्लो जेनेरेसनले कस्तो कस्तो सिचुएसन, कस्तो कस्तो उहरू थियो, त्यो भोगेको रहेछ, पुरानो यादहरू कस्तो थिए, के थिए, सबै त्यो पेन्टिङद्वारा झल्काइएको छ। पक्कै पनि अहिलेको जेनेरेसनलाई त्यो मनपर्ने छ त्यो पेन्टिङहरू। पक्कै पनि काठमाडौँ महानगर र काठमाडौँ महानगर लगायत ललित कला केन्द्रद्वारा यो बनाइएको छ। यो बनाइएको पेन्टिङहरू एकदम सुन्दर र एकदम राम्रो खालको पेन्टिङहरू छन्। हामी तपाईँहरूलाई त्यो हाँडी गाउँ पनि देखाउनेछौँ। आज चाहिँ त्यो के अरे जुन हाम्रो ललित कलाका दाजुहरू हुनुहुन्छ, त्यो भण्डारी दाजुहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ पेन्टिङ गरेर सिधाइसक्नु भएको छ भने पक्कै पनि उता माइती मण्डलातिर अहिले पेन्टिङ त्यहाँनिर सुरु भइरहेको होला, किनभने त्यहाँ पनि छ अझै एक ठाउँ बनाउनु पर्ने। हामी त्यता पनि देखाउनेछौँ। अनि सँगसँगै तपाईँहरूलाई हाँडी गाउँको जुन पेन्टिङ छ त्यो पेन्टिङहरू पनि देखाउनेछौँ, के कस्तो छ सबै तपाईँहरूलाई देखाउनेछौँ। अनि सँगसँगै त्यहाँनिर कस्तो कस्तो खालका त्यहाँ पेन्टिङहरू झल्काइएका छन्, पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ। अहिले हामी यहाँ ठ्याक्कै हाँडी गाउँतिर आइपुगेका छौँ। तपाईँहरूलाई यहाँको तस्बिरहरू, यहाँको पेन्टिङहरू देखाउनको लागि। जुन यो एरिया छ, यो एरिया चाहिँ एउटा सम्पदा क्षेत्र पनि भनिन्छ, जुन लिच्छवीकालीनको सम्पदाहरू छन् यहाँनिर, पुरातात्विक सम्पदाहरू छन्, त्यो संरक्षण गरेर राखिएका छन्। अहिले पनि धेरैभन्दा धेरै नै सम्पदा यहाँ लिच्छवीकालीन सम्पदाहरू भेटिन्छन् भने तपाईँहरूलाई हामी यहाँको के कस्तो छ पेन्टिङहरू पक्कै पनि यहाँ देखाउनेछौँ। अहिले हामी ठ्याक्कै हाँडी गाउँमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हाँडी गाउँमा जुन ठाउँ सम्पदा क्षेत्र पनि भनिन्छ, हेरिटेजको रूपमा अन्तर्राष्ट्रिय तरिकाले हेरिन्छ यहाँनिर। जुन ठाउँमा लिच्छवीकालीन मल्लकालीन यहाँनिर सम्पदाहरू पाइन्छन्, मठ मन्दिरहरू पाइन्छन् भन्ने धेरै जसो चाहिँ यहाँनिर लिच्छवीकालीन मठ मन्दिर, मूर्तिहरू, कलाकृतिहरू पाइन्छन् भने त्यो क्षेत्रमा पनि यहाँनिर काठमाडौँ महानगर र ललित कला केन्द्रद्वारा यहाँनिर चित्र वालमा उतारिएका छन्। त्यो वाल पेन्टिङहरू हेर्नको लागि फेरि पनि हामी यहाँनिर तपाईँहरूलाई ल्याइसकेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। जुन क्षेत्र सम्पदा क्षेत्रको रूपमा पनि चिनिन्छ त्यो क्षेत्रमा चाहिँ यति राम्रो, यति मनमोहक पेन्टिङहरू वालमा उतारिएका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई देखाउँदैछौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर दुईजना बसेर गट्टा खेलिरहेको देख्न सक्नुहुन्छ। निकै नै राम्रो, निकै नै सुन्दर छन् यहाँनिर। अनि यहाँ मठ मन्दिरहरू बनाइएका छन्, मठ मन्दिरहरू पनि हेर्न सक्नुहुन्छ। तपाईँ नजिक गएर हेर्दाखेरि भित्रबाट बाहिर निस्के जस्तो हुन्छ। जुन यो पेन्टिङ छ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानद्वारा बनाइएका हुन् भने काठमाडौँ महानगरपालिकाले चाहिँ यो टेन्डर आह्वान गरेर यसरी वालमा उतार्न लागेको पेन्टिङहरू हुन्। अनि सँगसँगै यो वालमा जति पनि पेन्टिङहरू बन्दैछन् त्यो पेन्टिङहरू पनि डिपी भण्डारी दाजु लगायतका रसित राज, जीवन तामाङ अनि सागर निरौला, रिद्धि सागर, सुवर्णकार, भरत भण्डारीद्वारा यो कलाहरू निर्माण भइरहेका छन्। जुन कलाहरू हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट यसो हेर्दाखेरि बाहिरबाट के भित्रबाट बाहिर निस्के जस्तो हुन्छ। तपाईँहरूलाई हामी देखाउँदैछौँ। निकै नै सुन्दर र निकै नै उत्कृष्ट पेन्टिङहरू छन् जुन काठमाडौँ महानगरद्वारा बालेन शाहको टिमले यसरी वालमा पेन्टिङहरू उतार्दैछ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई देखाउँदैछौँ यहाँको पेन्टिङहरू। निकै नै सुन्दर र निकै नै उत्कृष्ट पेन्टिङहरू छन् जुन यसरी पुरातात्विक सम्पदा क्षेत्र जुन छ त्यो सम्पदा क्षेत्रमा चाहिँ यसरी यो सम्पूर्ण पुरानो पुरानो जुन ऊहरू छन् पुरातात्विक सम्पदाहरू त्यहाँ यसरी पेन्टिङमा झल्काइएका छन्। यो चाहिँ काठमाडौँ महानगरद्वारा जुन बालेन शाहको टिमले जुन निर्णय गरेको छ त्यही निर्णय अनुसार यसरी पेन्टिङहरू बनाइँदैछ भने यो चाहिँ बालेन शाह लगायतका उनका टिमले चाहिँ छानेका यो पेन्टिङहरू हुन्, हेर्न सक्नुहुन्छ। अनि त्यो पेन्टिङलाई चाहिँ उतार्ने काम यो हाम्रो जुन नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान छन् उहाँहरूले चाहिँ उतार्नु भएको है। अनि यहाँनिर हेर्न सक्नुहुन्छ जुन हाम्रो कलामा निकै नै अब्बल र माहिर मानिने आर्मीको देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ जुन जसले आफ्नो नेपालको कलाहरू लगेर चाइनामा देखाएर चाइनामा पनि त्यहाँ कलाहरू बनाएर आफ्नो नाम त्यहाँ नै स्थापना गरे, सँगसँगै नेपालको पनि नाम एकदम माथिसम्म पुर्याउनु भयो अनि चाइनालाई नेपाल भनेर चिनाउनु भयो। उहाँको पनि यहाँनिर यसरी बनाइएको छ पेन्टिङ। अनि यता देख्न सक्नुहुन्छ जुन हाम्रो सम्राट हुनुहुन्थ्यो, सम्राटहरूको पनि देखाइएको छ। अनि यता हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ढिक्की कुटेको यहाँनिर देख्न सक्नुहुन्छ। जुन पहिला पहिलाको समय चाहिँ यसरी धानहरू कुटिन्थ्यो, यहाँनिर ढिकी कुटेको देखाइएको छ। निकै नै राम्रो सुन्दर छ। सँगसँगै यहाँनिर चाहिँ आँटा जुन पिठो हुन्थ्यो त्यो पिठोलाई अथवा दालहरूलाई यसरी चक्कीमा यसरी पिसिन्थ्यो, त्यो चक्कीलाई यसरी देखाइएको छ। अनि यता हेर्न सक्नुहुन्छ यतापट्टि एउटा भान्सामा यसरी सेलरोटी पकाइरहेको यति मजाको तस्बिरहरू भित्तामा वालमा उटारिएको छ भने यतापट्टि पनि हेर्न सक्नुहुन्छ यसरी इनारबाट पानी लिएर आइरहेको ऊहरू देख्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ नेवारी कल्चरमा देखाइएको छ। यहाँनिर चाहिँ के अरे यहाँनिर चाहिँ नेवारी परिकारहरू देखाइएको छ जुन त्यहाँनिर हेर्न सक्नुहुन्छ बारा अनि त्यसपछि यमरी अनि लगायतका विभिन्न किसिमका व्यञ्जनहरू त्यहाँनिर यसरी झल्काइएका छ। सँगसँगै त्यहाँनिर ऐला पनि देखाइएको छ कसरी हालिरहेको भनेर। काठमाडौँ महानगरद्वारा जति पनि अहिले पेन्टिङहरू कोरिँदैछ निकै नै राम्रो र निकै नै सुन्दर खालका छन्। सँगसँगै त्यहाँनिर चाहिँ पुरातात्विक सम्पदाहरू जति पनि छन् त्यहाँ झल्किने खालका छन्। अनि पुरानो पुरानो जुन पहिलाका समयहरूमा जे जे चिजले काम गरिन्थ्यो त्यो चिजहरू यसरी झल्काइएका छन्। यहाँनिर पेन्टिङ देख्न सकिन्छ। अझ यहाँभन्दा पनि जुन अघि मैले देखाएँ त्यो पेन्टिङले त झन् मनै नै लोभ्याउने खालका पेन्टिङहरू छन्। अनि सँगसँगै यो हुन त यो हाँडीगाउँ, हाँडीगाउँमा पनि यो हाँडीगाउँ यहाँ मात्रै होइन, उतापट्टि तलपट्टि जुन कृष्ण मन्दिर छ त्यो कृष्ण मन्दिरको तलपट्टि पनि यसरी नै पेन्टिङहरू निकै नै राम्रो खालका पेन्टिङहरू गरिएका छन्। अनि सँगसँगै त्यहाँ माइती मण्डलामा पनि पेन्टिङहरू गरिएका छन्। अनि माइती मण्डला सँगसँगै यता भिएस निकेतन अनि धेरै ठाउँमा यसो कलाहरू देखाइएका छन् जुन वालमा यसरी उटारिएका छन् पेन्टिङहरू। हामी तपाईँहरूलाई निरन्तर देखाइरहेको छौँ यो पेन्टिङहरू के कस्तो छ, कतिको बन्दैछ भनेर सबै। अझ हामी उता हाँडीगाउँको तलपट्टि जुन कृष्ण मन्दिरहरू बनाइएको छ त्यहाँ पनि हामी हेर्न जाँदैछौँ, त्यहाँनिर पनि के कस्तो छ भनेर। अनि हामी जुन क्षेत्रको अहिले हिँड्दैछौँ त्यो क्षेत्र चाहिँ लिच्छवीकालीन पुरातात्विक सम्पदाहरूले भरिभराउ भएको ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ लिच्छवीकालीनमा जति मठ मन्दिरहरूदेखि लिएर मूर्तिकलाहरू बनाइएका थिए त्यो सबै सम्पदाहरू यहाँनिर पाइन्छन् है। अनि सँगसँगै मल्लकालीन मठ मन्दिरहरू पनि पाइन्छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो क्षेत्रलाई चाहिँ एउटा सम्पदा क्षेत्र भनेर घोषणा गरिएको छ। अनि सँगसँगै यो ठाउँमा चाहिँ तपाईँ शनिबार आउनुभयो भने शनिबारमा चाहिँ यहाँ एउटा मेला लाग्ने गर्दछ है। त्यो मेला चाहिँ तपाईँको 12 बिहान भन्दा दिउँसो 12-1 बजीदेखि सुरु हुन्छ। अनि यहाँनिर विभिन्न खालका परिकारदेखि लिएर व्यञ्जनहरू पकाएका स्वादिलो खानेकुराहरू पाइन्छन् यहाँ, जुन नेवारी कल्चर अनुसार बनाएका हुन्छन् त्यो खानेकुराहरू पाइन्छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो ठाउँ हुन त आफैमा एउटा सम्पदा क्षेत्र भएको कारणले गर्दा होला एउटा अनलाइन यताबाट। अनि यहाँ चाहिँ अब वान वे बनाइसकेको रहेछ, ठिकै छ, राम्रो कुरा हो वान वे भइसकेपछि। अनि त्यसपछि उता तल गइसकेपछि तलबाट यसरी जानुपर्छ, त्यहाँ हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यो सम्पदा क्षेत्रहरू के कस्तो बन्दैछन्, कुन तरिकाले बन्दैछन्, सबै तपाईँहरूलाई हामी देखाउँदैछौँ। हुन त यहाँनिर अहिले वान वे बनाइएको छ जुन काठमाडौँ महानगरपालिकाद्वारा निकै नै राम्रो काम भइरहेको छ। काठमाडौँमा जुन सेवा सुविधा मात्रै नभएर त्यहाँनिर तपाईँको जुन नीति नियमहरू छन् त्यो नीति नियमहरू पनि लागू हुँदैछ। अनि यो एक फन्को चाहिँ घुम्नुपर्ने रहेछ है, कता कता जानुपर्ने के जानुपर्ने सबै त्यसरी काठमाडौँ महानगरका प्रहरीदेखि लिएर त्यहाँनिर ट्राफिक प्रहरी पनि राखिएका रहेछन्। निकै नै राम्रो काम हो, किनभने कहिलेकाहीँ के हुन्छ जाँदाखेरि त्यहाँनिर साइनबोर्ड देखिँदैन, साइनबोर्ड जाँदाखेरि फुत्त गइन्छ, फुत्त गएपछि चिट च्याम्मै काटिन्छन्। त्यसले गर्दाखेरि निकै नै राम्रो हो। अहिले हामी जुन यो सम्पदा क्षेत्र छ त्यो सम्पदा क्षेत्रमा आइसकेका छौँ। अहिले हामी तपाईँहरूलाई त्यो क्षेत्रहरूलाई के कसरी चित्रमा उतारिएको छ, वालमा उतारेको छ सबै देखाउनेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ जुन हाँडी गाउँमा वालमा उतारिएका पेन्टिङहरू हेर्न सक्नुहुन्छ। निकै नै राम्रो र निकै नै आकर्षक रूपमा डीमा पनि यसरी वालमा उतारिएको छ। जुन झ्वाट्ट हेर्दाखेरि यसो रियलिस्टिक हो कि साँच्चीकै हो कि जस्तो लाग्छ, तर यो चाहिँ वाल पेन्टिङ हो है। जुन यो हाँडी गाउँमा जति पनि पाइने पुरानो सम्पदाहरू छन्, पुरातात्विक सम्पदाहरू छन्, यहाँनिर झल्काइएको छ। अनि सँगसँगै यहाँनिर चाहिँ जति पनि जात्रा हुन्छ त्यो जात्राहरूलाई पनि यहाँनिर झल्काइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा नानी वाल पछाडिबाट यसरी हेरिरहेकी छिन्, कति राम्रो कति आकर्षक तस्बिर छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो क्षेत्रमा चाहिँ जति पनि सम्पदाहरू मठ मन्दिरहरू पाइएका छन् अनि सँगसँगै यो जात्राहरू छन् सबै यहाँनिर वालमा उतारिएको छ। यहाँनिर हेर्न सकिन्छ यो बाजा गाजाको साथमा यहाँनिर जात्रा मनाइँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ बाजा गाजाको साथमा यहाँनिर चाहिँ जात्राहरू मनाइरहेका छन् भने मठ मन्दिरहरू यसरी उतारिएका छन्। अनि नेवारी वेशभूषामा सजिएका आमा हुनुहुन्छ यहाँनिर। यहाँनिर देख्न सकिन्छ निकै नै आकर्षक खालका वालमा पेन्टिङहरू उतारिएका छन्। अनि यहाँ यो जुन हाँडी गाउँ छ, हाँडी गाउँमा जति पनि जात्राहरू मनाइन्छ त्यो जात्राहरू चाहिँ यसरी यो पेन्टिङमा यसरी उतारिएका छन्। मेन ठाउँ ठाउँमा यहाँनिर धाराहरू पनि छन्, जुन हिटी भनिन्छ त्यो हिटीहरू पनि यसरी उतारिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, करुवा भयो, अनि यतापट्टि हेर्न सक्नुहुन्छ आँखी झ्याल भयो। अनि यहाँनिर एकजना दाजुले यसरी खुद्रुके हो कि के भाँडा बनाइराख्नु भएको छ। अनि सँगसँगै यहाँनिर हिटीहरू, ढुङ्गे धाराहरू यहाँनिर देख्न सक्नुहुन्छ, निकै नै आकर्षक रूपमा देखिरहेको छन्। हुन त यहाँनिर राति आउनुहुन्छ भने यहाँनिर एलइडी लाइटले पनि यसरी देखाइएको छ, जुन रातिको टाइममा पनि निकै नै राम्रो र यहाँनिर हेर्दाखेरि रियलिस्टिक यो वाल पेन्टिङहरू त छन्, सँगसँगै यो जुन रातिको टाइम हुन्छ रातिको टाइममा पनि यसरी देखाउनको लागि यसरी लाइटहरू हालिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ लाखेहरू पनि यसरी झल्काइएका छन्। जुन जात्रामा लाखे नचाहिन्छ त्यो लाखेहरू पनि उतारिएका छन् भने सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ मठ मन्दिरहरू पनि उतारिएका छन्। एकदम यहाँनिर हेर्न सकिन्छ। हुन त यहाँ मात्रै होइन, काठमाडौँ महानगरपालिकाले चाहिँ ठाउँ ठाउँमा यसरी पेन्टिङहरू बनाउन लागेको छ। किनभने त्यो पेन्टिङ जुन हामीले मास्दै गरेको पुरानो पुरातात्विक चिजहरू छन् त्यो चिजहरूलाई चाहिँ पेन्टिङको माध्यमबाट यसरी देखाइएको छ। जुन ठाउँ ठाउँमा यहाँ मात्रै नभएर जस्तै यो हाँडी गाउँ भयो, हाँडी गाउँ मात्रै नभएर यो बानेश्वर लगायतका ठाउँ ठाउँमा विभिन्न ठाउँमा यसरी पेन्टिङहरू बनाउन लागि छन्। जुन यो पेन्टिङ चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले बनाएको छ भने त्यहाँनिर बनाउने जुन कलाकार हुनुहुन्छ उहाँहरू चाहिँ निकै नै राम्रो र उत्कृष्ट खालका कलाकृतिहरू बनाउनु भएको छ। जुन काठमाडौँ महानगरपालिकाले छानेर उहाँहरूलाई दिएको थियो त्यो कलाकृतिहरू यसरी पेन्टिङहरूमा उतारिएको छ। अनि यहाँ मात्रै होइन कि यो हाँडी गाउँको दुई ठाउँमा छ, एउटा यहाँ भयो, एउटा उता भित्रपट्टि छ। अनि त्यसपछि सँगसँगै माइती मण्डलनिर पनि छ, अनि बानेश्वर, अनि भिएस निकेतन, अनि त्यसपछि उता कोटेश्वरको जुन पार्क छ त्यहाँनिर पनि बनाइएको छ। अनि सँगसँगै जुन सुन्धारामा छ, सुन्धारामा पनि उहाँहरूले नै बनाएको, अनि रङ्गशालाको वालहरूमा पनि त्यसै गरी बनाइएको छन्। अनि अहिले काठमाडौँ महानगरपालिका अथवा ट्राफिक विभाग भनौँ अथवा काठमाडौँ महानगरपालिका भनौँ अथवा बालेन शाह भनौँ, यहाँनिर चाहिँ सबै यो बाटोहरू छन्, यो बाटोहरू चाहिँ सबै वान वे बनाइएको छ नि। ठाउँ ठाउँमा काठमाडौँ महानगरद्वारा प्रहरी बल खटाइएको छन्। अनि जति पनि यो रङ वे भएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ साङ्केतिक तरिकाले यताबाट जानु, यसरी घुम्नु भनेर भनिराख्नु भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी यो ठाउँलाई एक फन्को मार्यौँ, निकै नै राम्रो काम हो, किनभने त्यसरी ट्राफिक तथा प्रहरी बललाई यसरी खटाइदियो भने त्यहाँ जति पनि आउने भेहिकल चलाउने मान्छे राइडरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो ठाउँको रङ वेमा जान पाउनुहुन्न। उहाँहरूको साङ्केतिक तरिकाले उहाँलाई यसरी यो बाटोबाट जानु, यो वान वे बनिसक्यो भनेर ठाउँ ठाउँमा त्यहाँनिर साङ्केतिक चिन्हहरू पनि राखिएका छन्। अनि त्यो सँगसँगै यहाँनिर ट्राफिक प्रहरी दाजुहरू पनि खटाइएका छन्। अनि महानगरका प्रहरी बलहरू हुन्छ उहाँहरूलाई पनि खटाइएका छन् यहाँनिर, किनभने कुनै पनि व्यक्ति रङ वेमा गएर त्यहाँनिर चिट काट्नु नपरोस् भन्नको लागि, किनभने कहिलेकाहीँ के हुन्छ भने नयाँ रुल आउँछ, त्यहाँनिर नयाँ रुल प्रायः जसोलाई थाहा हुँदैन, अनि त्यहाँनिर स्वाट्ट लिएर गयो अनि अगाडि ट्राफिक बस्दै हुन्छ, ट्राफिकले चिट हानिदिइहाल्छ क्या। त्यही भएको कारणले अहिले चाहिँ यो हाँडीगाउँमा छैन, हाँडीगाउँको निकै नै राम्रो कुरा हो त्यो चाहिँ। त्यसरी ट्राफिक खटाइएको छ अथवा नगर प्रहरी त्यहाँनिर खटाइएको छ। त्यो वान वे भइसकेपछि एउटा नियम पालना गर्नको लागि भए पनि अहिलेको लागि खटाइएको छ। अनि केही समयपछि त्यो पनि हटाइनेछ, किनभने त्यो सबैलाई थाहा भइसकेपछि त त्यहाँनिर ट्राफिक बस्ने, प्रहरी बल बस्ने आवश्यकै पर्दैन। त्यही पनि त्यहाँनिर राख्दा केही फरक पर्दैन। अनि देश तथा विदेशबाट हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ मेरो भिडियोलाई के कस्तो लाग्छ, अलिकता मलाई बोल्नलाई समस्या पर्छ, किनभने जिब्रोमा अलिकता मेरो समस्या छ। त्यही भएको कारणले गर्दा बोल्दा बोल्दै मैले के बोलिरहेको हुन्छ अर्कै कुरा भइदिन्छ। त्यही भएको कारणले गर्दा त्यसको लागि चाहिँ माफी चाहेँ। कहिलेकाहीँ त्यस्तो हुन्छ। सकभर हामीले चाहिँ तपाईँहरूलाई सत्य तथ्य जानकारी दिन खोजे हुन्छौँ। त्यो चाहिँ जानकारी कहिलेकाहीँ अपुग हुन्छ, अपुग हुँदाखेरि चाहिँ तपाईँहरूलाई पूर्ण जानकारी दिन सक्दैनौँ, त्यसको लागि क्षमा पनि चाहन्छौँ। अनि सँगसँगै भिडियोलाई चाहिँ निकै नै लामो भइसक्यो भिडियो, त्यही भएको कारणले गर्दा आजको लागि चाहिँ यति नै भन्दै सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।